नमस्ते, राधे राधे। तपाईले राहु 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 भन्ने सुन्नुभएको होला। राहु हो के? राहु राम्रो कि नराम्रो? तर मैले भन्छु राहु राम्रो। राहुले यो समयमा अत्यन्तै राम्रो लाभ दिने गर्छ। राहु भनेपछि त एकदमै राम्रो, तर बुझ्नेलाई राम्रो, नबुझ्नेलाई चाहिँ नराम्रो। सक्नेलाई राम्रो, नसक्नेलाई चाहिँ नराम्रो। किन त? तपाईलाई मैले दुई चारवटा इक्जाम्पल दिन्छु यो भिडियोमा। तपाईको राहु पर्वत केलाई भनिन्छ पहिले त्यो क्लियर हुनुहोस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, यो हथेलीको यो बीच सेन्टरको भाग, यसलाई भनिन्छ राहु। अर्थात् यो तपाईको माइन्ड लाइन, यो तपाईको हार्ट लाइन अनि यो तपाईको लाइफ लाइन, हैन? अब यो बीचको एरियालाई भनिन्छ राहु पर्वत है। यो एरिया अत्यन्तै इम्पोर्टेन्ट रहने गर्छ। विशेष गरिकन 20 देखि लिएर लगभग 35 सम्म लगभग राहुले रोल गरेको देख्न सकिन्छ। अर्थात् यहाँबाट कुनै पनि रेखा यसरी आयो भने पनि यसलाई चाहिँ राहु रेखा मानिन्छ। अनि यो यहाँबाट कुनै पनि रेखा उदय भयो भने यसलाई पनि राहु रेखा मानिन्छ। अब राहुले के दिन्छ त है? राहु पर्वतमा भाग्यरेखा प्राय व्यक्तिको हुने गर्छ। यदि कुनै पनि व्यक्तिले प्रगति गरेको छैन भने उक्त व्यक्तिको प्रगति 28 वर्षदेखि लगभग लगभग निश्चित हुने गर्छ। अर्थात् यो अराउन्डदेखिबाट प्रगतिको योग राम्रो रहने गर्छ। अझ पनि 28 वर्ष पुग्नुभयो प्रगति भएन भने के हुन्छ? अनि यताबाट 32 वर्षदेखि प्रगतिको योग अत्यन्तै राम्रो रहन्छ। र अझ पनि प्रगति भएन भने तपाईको राहुकाल सकिसकेपछि प्रगतिको योग बन्छ, अर्थात् 35 देखि माथितिर प्रगतिको योग बन्छ। यस्तो अवस्थामा भाग्यरेखा पनि माथि ढिलो उदय भएको हुन्छ। भाग्यरेखा कस्तो हुन्छ? कसैको यहाँबाट उदय भएको हुन्छ। यस्ता व्यक्तिको भाग्यरेखा यहाँबाट उदय भयो भने यस्ता व्यक्तिहरूको विशेष गरिकन 35 वर्षदेखि माथितिर मात्रै भाग्य उदय हुने गर्छ। आज त हामी के गर्दैछौँ? राहुको बारेमा बोल्दैछौँ। त्यस कारणले गर्दा यदि कुनै पनि व्यक्तिको यो राहु यो एरियाबाट भाग्य उदय भयो भने यसलाई भनिन्छ राहुबाट भएको भाग्य उदय। यस्ता व्यक्तिहरूले अथाह पैसा कमाउने गर्छन्, अथाह पैसा कमाउने गर्छन्। तर यदि यस्ता व्यक्तिहरूले 35 वर्षसम्म यो पैसालाई कन्ट्रोल गर्न नसकेको अवस्थामा, 35 वर्षसम्म अर्थात् यो एरियासम्म यस्ता व्यक्तिहरूले पैसा कन्ट्रोल गर्न सकेनन् भने, हैन, यसलाई भन्छ 35 वर्ष। मैले अर्को कलर लिन्छु, 35 वर्ष भन्छ यो एरियालाई। यहाँसम्म पैसा बचत गर्न सकेनन्, कमाएको पैसालाई राख्न सकेनन् भने त्यो कमाएको पैसा छिनभरमै सिद्धिने गर्छ। प्राय मान्छेले तपाईँलाई चाहिँ विचार गर्नुभएको होला, अचानक यो मान्छे यहाँ गएर यसले त करोडौँ पैसा कमायो, यसलाई त अचानक लट्री लाग्यो, यसले घर छोडेर गएको थियो, 2 वर्षमा घर हालिसक्यो, गाडी किनेको छ, हैन, अनि अनलाइनबाट अति राम्रो पैसा कमायो, सोसियल मिडिया त भाइरल छ अरे, हैन, टिकटकबाट यसले करोडौँ पैसा कमाइसक्यो भन्ने सुन्नु भएको छ भने त्यो भनेको राहुले दिने पैसा हो। त्यसको लागि हातमा कस्तो साइन हुन्छ त? त्यसको लागि यहाँनिर हेर्नुभयो भने यो राहुकालबाट उत्पत्ति भएको भाग्यरेखामा यहाँनिर फिस साइन बनेको हुन्छ। ठिक यस्तो खालको फिस साइन बनेको छ, हैन, योबाट उदय भएको भाग्यरेखामा यस्तो खालको फिस साइन बनेको छ भने यस्ता व्यक्तिहरूले अचानक धेरै पैसा कमाउने गर्छ, लाखौँ करोडौँ पैसा कमाउने गर्छ। अझ राम्रो साइन छ भने त अरबौँ पनि कमाउँछ। यदि अनि यही साइनभन्दा माथितिर एकदमै ठुलो तेर्सो रेखा काटेको छ, या त कोठी बनेको छ, हैन, या त यहाँनिर मधुरो साइन बनेको छ, या त एकदमै धेरै रेखाले काटेको छ भने यिनीहरूले कमाएको पैसा 2 दिन पनि टिक्दैन, अर्थात् 2-4 वर्ष त टिक्ला, त्यस पछाडि फेरि रोडमा आउने हो। त्यही भएर मैले भन्ने गर्छु, यदि तपाईँ 35 वर्ष नपुग्दै पैसा कमाउनु भएको छ, त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्न जान्नुभयो भने त्यो पैसाले तपाईँको लाइफभरि पुग्ने, लाइफभरि घुम्ने, इन्जोय गर्ने पैसा दिनेछ, बनाएर दिनेछ। यदि त्यो पैसालाई राहुकालमा पैसा कमाएको पैसालाई तपाईँले युटिलाइज गर्न सक्नु भएन भने त्यो तपाईँको कमजोरी हुनेछ। त्यही भएर यदि अचानक पैसा कमाउनु भयो र तपाईँ 35 वर्षभन्दा मुनिको हुनुहुन्छ भने तपाईँले राहुमा कमाएको पैसा हो, यसलाई चाहिँ सदुपयोग गर्न जान्नुपर्छ। मैले राहुकालमै व्यक्ति धनाढ्य भएको देखेको छु। राहुकालमै व्यक्ति धनाढ्य भएर सकिएको देखेको छु। त्यो भएर राहु भनेको अत्यन्तै आजभोलिको समयमा राहुकाल भनेको एकदमै राम्रो, राहु समय भनेको एकदमै राम्रो। हातमा राहु समय भनेको 35 वर्षलाई बुझिन्छ, 35 वर्षसम्मलाई बुझिन्छ। यसरी हेर्ने भने अनलाइनमा कहिले पनि पैसा हाल्ने होइन, अनलाइन गेमिङमा पैसा हाल्ने होइन, जुवा तास खेल्ने होइन, अनलाइन ब्याटलमा पैसा लगाउने होइन, सेयर मार्केटमा पनि सकभर पैसा लगाउने बेला विचार गर्नुपर्छ यदि कुनै पनि व्यक्तिको भाग्य उदय राहुकालबाट भएको छ भने। केही कुराहरू तपाईँले बुझ्न चाहनुभएको छ या तपाईँमा केही यस्तो कुराको भिडियो बनाइदियो हुन्थ्यो, यो लाइनको भिडियो बनाइदियो हुन्थ्यो भन्ने तपाईँको केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आउने नेक्स्ट भिडियो मैले हजुरको कमेन्टको आधारमा बनाउने छु। नमस्ते, राधे राधे।